थम्बनेल एउटा यस्तो महत्त्वपूर्ण पार्ट, यदि तपाईले युट्युबमा भिडियो क्रिएट गर्दा प्रपर तरिकाले बनाइदिनु भयो भने त्यस्तो अवस्थामा तपाईको भिडियो भाइरल हुन सक्छ। त्यसैले गर्दा थम्बनेल बनाउन हामीले जानेको हुनुपर्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर थम्बनेल कसरी क्रिएट गर्ने सम्पूर्ण तरिका सिकाउन गइरहेको छु। भिडियो अलिकति लामो हुन सक्छ, तर तपाईले पक्कै पनि यो पुरा भिडियो हेर्नुभयो भने फोटोसपलाई युज गरेर सजिलैसँग कम्प्युटरमा बसेर एउटा थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईले पनि थम्बनेल बनाउने पुरै प्रोसेस सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। अब साथीहरु, यो सम्पूर्ण कुरा सिक्नको लागि डाइरेक्टली ल्यापटपतर्फ लागौँ। साथीहरु, हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ। आज हामीले विशेष गरी फोटोसपलाई युज गरेर कसरी हामीले कम्प्युटरमा बसेर थम्बनेल क्रिएट गर्न सकिन्छ त्यो सिक्न गइरहेका छौँ। यदि तपाईले फ्युचरमा कम्प्युटर नभएर यदि मोबाइलबाट कसरी थम्बनेल क्रिएट गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने तल कमेन्ट राखिदिनु होला। मैले आगामी समयमा मोबाइलमा कसरी थम्बनेल क्रिएट गर्ने त्यसबारेमा पनि भिडियो बनाउनेछु। त्यसैले गर्दा साथीहरु, अब सिकौँ कसरी हामीले कम्प्युटरमा एउटा प्रोफेसनल लुकिङ थम्बनेल क्रिएट गर्न सकिन्छ। र आज मैले जुन थम्बनेल बनाउने तरिका तपाईलाई सिकाउन गइरहेको छु त्यो तरिका मैले आफ्नै भिडियो थम्बनेलहरू मैले कसरी बनाउँछु त्यस अनुसार नै सिकाउन गइरहेको छु। अब सबभन्दा पहिले त म देखाउन चाहन्छु, मेरो च्यानलमा नर्मली एउटा व्हाइट ब्याकग्राउन्डमा विभिन्न कलरहरूमा बनाएको थम्बनेल रहन्छ भने त्यस्तै तपाईले विभिन्न कतिपय टाइममा हामीले विभिन्न इमेजहरूलाई पनि एड गरेर थम्बनेलहरू बनाइरहेका हुन्छौँ भनेपछि कतिपय अवस्थामा मैले आफ्नो फोटोहरूलाई एड गरेर र एउटा डार्क ब्याकग्राउन्ड राखेर पनि थम्बनेल बनाइरहेको हुन्छु। लगभग सबैको आइडिया मैले दिन्छु। मोबाइल राखेर मोबाइलबाट कसरी बनाउने त्यो पनि मैले तपाईँलाई आइडिया दिन्छु। सम्पूर्ण कुरा गर्नको लागि तपाईँले आफ्नो कम्प्युटरमा फोटोसप राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ गुगलमा जानुहोला। फोटोसप PS भन्ने मैले युज गर्छु आज। फोटोसप PS सफ्टवेयरलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। फोटोसप फ्री ट्रायल भनेर छ, यसलाई तपाईँले डाउनलोड गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ try Photoshop with 7 day free trial भनेको छ। जस्ट स्टार्ट फ्री ट्रायलमा टच गरेर तपाईले यसलाई युज गर्न सक्नुहुन्छ अथवा यहाँबाट फ्री ट्रायलमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी आफ्नो कम्प्युटरमा यो डाउनलोड गरेर राखेको छु, त्यसैले गर्दाखेरि तपाईले पनि यस्तै तरिकाबाट आफ्नो कम्प्युटरमा फोटोसप PS लाई डाउनलोड गर्नुहोला। फर इन्डिभिजुअल गराएर कन्टिन्यू गरिदिनु होला, डाउनलोड हुन्छ अनि युज गर्नुहोला। राम्रो लागे पर तपाईले फर्दर अगाडि यसलाई पर्चेस गर्न पनि सक्नुहुन्छ। अब यति गरेपछि हामीसँग फोटोसप छ। अब मैले फोटोसप खोल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ फोटोसप मैले खोलेको छु। यहाँ क्रिएट न्यू भन्ने देख्नुहुन्छ तपाईँले। सबभन्दा पहिले welcome to Photoshop भन्छ, यतापट्टि क्रिएट न्यू भन्नेमा टच गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू देखाइरहेको हुन्छ। र नर्मल्ली मैले तपाईँलाई के सजेस्ट गर्छु भने अहिलेको समयमा यदि तपाईँले युट्युबमा थम्बनेल बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अप्सन चुज गर्नुहोला। 1920 × 1080 पिक्सलको तपाईँले चुज गर्नुपर्ने हुन्छ। यदि यताबाट तपाईँले मेसो पाउनुहुन्न भने जस्ट तपाईँले के गर्नु भने यहाँनिर हेर्न सक्नुहुन्छ प्रिसेट डिटेल भनेको छ। सबभन्दा पहिले तपाईँले जुन अहिले भर्खरै थम्बनेल बनाउँदै हुनुहुन्छ त्यसको नाम राख्न सक्नुहुन्छ। थम्बनेल भनेर मैले नाम राखेँ। त्यस्तै विड्थ भनेको छ, कति विड्थ राख्ने, 1920 राख्नु होला, यही राख्नु होला पिक्सलमा। र यतापट्टि हाइट हेर्न सक्नुहुन्छ, हाइट पनि 1080p को हाइट राख्नु होला र यो बिचको अप्सनलाई चुज गर्नु होला। त्यसपछि रेजोल्युसन भनेको छ 300 पिक्सल रेजोल्युसन तपाईँले चुज गरिदिनु होला, यसभन्दा कम नराख्नु होला, बल्ल बेस्ट हुन्छ। अब त्यस्तै तल हेर्न सक्नुहुन्छ यहाँ व्हाइट कलरको ब्याकग्राउन्ड मैले धेरै जसो युज गर्छु र यहाँबाट मैले केही पनि एक्स्ट्रा यसमा एड गर्दिनँ, तर व्हाइट अथवा ब्ल्याक तपाईँले लिन सक्नुहुन्छ अथवा तपाईँले पछि नेक्स्ट अर्को कलरहरू पनि चुज गर्न सक्नुहुन्छ, त्यो पछि पनि गर्न सकिन्छ हामीले। त्यसैले गर्दा यसलाई व्हाइटमा नै चुज गरेर क्रिएट गरिदिनु होला। साथीहरू, भिडियो केही लामो हुनसक्छ, तर तपाईँलाई म यति कुरा ढुक्कसँग भन्न सक्छु, भिडियो पुरा हेर्नुभयो भने तपाईँले कम्प्युटरमा बसेर फोटोसपलाई युज गरेर राम्रो थम्बनेल आफ्नो लागि क्रिएट गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ व्हाइट ब्याकग्राउन्ड आइसकेको छ। यहाँनिर यता लेयर देखाइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ लेयर। यो लेयरमा हामीले काम गर्नेछौँ। सिम्पली साथीहरू, मैले पनि फोटोसपको पुरै सम्पूर्ण फङ्सनसित यसमा कहिले पनि काम गरेको छैन। नर्मली यसमा के के कुरा रिक्वायरमेन्ट हुन्छ त्यो तपाईँलाई मैले बताइदिन्छु र त्यतिले राम्रो तरिकाले तपाईँले थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। हो, यो साइडमा लेयरहरूलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यो साइडको लेयरलाई ध्यान दिनुहोला र यहाँ हेर्न सक्नुहुन्छ यो लेयर देखाइरहेको छ भने अब हामीले यसमा केही कुरा लेख्नु पर्यो भने जस्तै आज मैले टाइटल राखेको छु युट्युबको लागि प्रोफेसनल थम्बनेल कसरी बनाउने, हो त्यही टाइटलमा काम गर्नेछौँ। त्यसको लागि जस्तै सबभन्दा पहिले हामीले के गर्न सकिन्छ भने साथीहरू, यहाँनिर गएर तपाईँले टेक्स्ट हेर्न सक्नुहुन्छ, यहाँ टेक्स्टमा टच गर्नुहोला। अब टेक्स्टमा टच गरेर तपाईँले सबभन्दा पहिले यहाँनिर युट्युब भनेर लेख्नुपर्ने हुन्छ। युट्युब लेख्नभन्दा मैले तपाईँलाई के भन्छु भने यहाँ गुगलमा जानुहोला। गुगलमा गएर तपाईँले गुगलमा युट्युब PNG PNG logo गराइदिनु होला। यहाँ आएको छ, इमेजमा जानु होला। इमेजमा आइसकेपछि तपाईँले युट्युब लेखेको, जसरी यो युट्युब छ, PNG छ, यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, राइट क्लिक गर्नु होला अनि त्यसपछि सेभ इमेज गराएर तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ र यसैलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले विभिन्न अरू राखेको छन्, जस्तै यो छ, यो पनि मैले युज गर्छु। यसमा राइट क्लिक गरेर तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ र तपाईँले राखेको ठाउँबाट यसलाई ल्याउनु पर्ने हुन्छ। त्यसको लागि फोटोसपमा गएँ म। अब के गर्नु होला नि, फोटोसपबाट फाइलमा जानु होला। फाइलमा गइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ओपन भन्ने छ, ओपनमा टच गर्नु होला। जुन ठाउँमा तपाईँले त्यो राख्नुभएको छ त्यहाँबाट, जस्तै यो राखेको छु मैले, जस्ट ओपन गरिदिन्छु मैले। अब यसलाई टच गरेपछि हेर्न सक्नुहुन्छ युट्युब लेखेको जस्ताको तस्तै PNG image आइसकेको छ। अब यसमा टच गर्नु होला, यतापट्टि हेर्न सक्नुहुन्छ मुभ टुल रहेको छ, यसमा टच गर्नु होला र यसलाई मुभ गर्नुपर्ने हुन्छ, किनभने हाम्रो थम्बनेल बनाउने एरिया यो हो। यहाँ मुभ गर्नको लागि तपाईँले यसमा टच गरिदिनु होला, माउसबाट टच गर्नु होला र होल्ड गरेर नछोडिकन यसलाई तानेर यसरी लैजानु होला र त्यहाँ लगेर माथि गएर ड्रप गरिदिनु होला। यहाँ ड्रप गर्दा बित्तिकै यो हेर्न सक्नुहुन्छ यसको साइज अलिकति ठुलो देखाइरहेको छ। अब यस्तो अवस्थामा तपाईँले यसको साइज सानो गराउनको लागि जस्ट तपाईँले के गर्नु होला नि, कन्ट्रोल टी प्रेस गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो चारौँतिर यहाँ कर्नरमा यस्तो बन्न जान्छ। अब यस्तो अवस्थामा तपाईँले यसलाई मुभ गर्न पनि सक्नुहुन्छ। मुभ टुलमा गएर मात्रै यो गर्नु होला, जस्ट यसलाई सानो गराइदिनु होला। जस्तै हेर्न सक्नुहुन्छ जति सानो गराउनु मन लाग्छ सानो गराउनु होला। यदि तपाईँले यसलाई अलिकति आफ्नो तरिकाले मिलाउन चाहनुहुन्छ भने सिफ्ट प्रेस गर्नु होला र माथिबाट जस्ट यसरी तानिदिनु होला। सिफ्ट र माउसलाई युज गरेर युट्युबलाई अलिकति प्रोफेसनल लुकिङ गराउन सक्नुहुन्छ। यसलाई पनि तपाईँले जस्ट यस्तो गराइदिनु होला। युट्युब, अब युट्युबको लागि भनेर अब नेपालीमा लेख्नुपर्ने हुन्छ। यति गराएर इन्टर गरिदिनु होला। इन्टर गरेपछि हेर्न सक्नुहुन्छ यो हाम्रो भइसकेको छ। अब मैले यहाँ गएर केही लेख्नुपर्ने हुन्छ, यसमा टच गरिदिनु होला। टच गरेर यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि अब हेर्न सक्नुहुन्छ यो इङ्ग्लिसमा छ, इङ्ग्लिसको ट्रान्सलेट गर्नु होला यहाँनिर नेपालीमा। नेपालीमा नर्मल्ली मैले एउटा फोन्ट युज गर्छु सिभी गणेश भनेर। यो तपाईँले गुगलमा गएर डाउनलोड गर्नु होला, यो एकदमै राम्रो फोन्ट छ। यसमा तपाईँले युट्युबको लागि जस्तै यो बनाएँ मैले र यसलाई थोरै सानो गराउनको लागि यसलाई अब ठुलो भएको छ, कन्ट्रोल प्रेस गर्नु होला CTRL, अनि हेर्न सक्नुहुन्छ यो आउँछ हेरौँ यहाँ। अब हामीले यसलाई सानो गराउन सकिन्छ, कर्नर कन्ट्रोल प्रेस गरिराख्नु होला है, कन्ट्रोल नछोडिकन यसले गर्नु होला। युट्युबको लागि भनेर मैले यहाँ बनाएँ, हेर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले यसको कलर ब्ल्याक राखिदिनु होला, किनभने यता रेड छ राम्रो देखिन्न, यो ब्ल्याक राखिदिनु होला। हेर्न सक्नुहुन्छ युट्युबको लागि। अब यति गरेपछि हामीले प्रोफेसनल थम्बनेल कसरी बनाउने यो लेख्ने हो युट्युबको लागि। यहाँ लेखिदिन्छु मैले प्रोफेसनल। त्यसको लागि फेरि मैले इङ्ग्लिस फन्ट युज गरेँ। इङ्ग्लिसमा मैले एउटा युज गर्छु इरेस बोल्ड ITC भन्ने, यो पनि तपाईँले डाउनलोड गरेर युज गर्नु होला, एकदमै राम्रो छ। जस्तै मैले यहाँनिर युज गरेँ प्रोफेसनल गराइने, फेरि तपाईँले CTRL press गर्नु होला, यसलाई सानो गराइदिनु होला कर्नरबाट। अब हेर्न सक्नुहुन्छ यसलाई तपाईँले अलिकति ठुलै राख्नु होला, किनभने यो मेन यो र थम्बनेल मेन हुन्छ, यसलाई ठुलो गराउनु होला। र यसको कलर तपाईँले फरक राख्नु होला। जस्तै यसमा टच गरेर यहाँ माथि कलरमा टच गरेर तपाईँले आफ्नो हिसाबले अर्को फरक कलर गर्नु। जस्तै मैले ग्रिन युज गर्छु, यहाँनिर अलिकति डार्कमा ग्रिन युज गरेँ मैले, हेर्न सक्नुहुन्छ। ओके गरिदिनु होला। यो आएको छ प्रोफेसनल। अनि थम्बनेलको लागि फेरि यहाँबाट थम्बनेल भनेर लेखेँ मैले, फेरि कन्ट्रोल प्रेस गर्नु होला अनि यसलाई सानो गराइदिनु होला। प्रोफेसनल थम्बनेल अलिकति ठुलो गराइदिउँ अनि यो जुन छ प्रोफेसनल यसलाई अलिकति म सानो गराइदिन्छु है, किनभने यसले थोरै यसको लुक राम्रो गराइदिन्छ। किनभने थम्बनेल भनेको मेन टपिक हो हाम्रो, त्यसैले गर्दाखेरि हामीले थम्बनेललाई ठुलो गराइदिउँ र यसको कलर रेड राखिदिउँ। यसको कलर मैले रेड राखिदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ रेड भएको छैन साथीहरू, यहाँ गएर यसलाई हामीले रेडमा चुज गरिदिन्छौँ। हेर्न सक्नुहुन्छ प्रोफेसनल थम्बनेल कसरी बनाउने भनेर छ। कसरी बनाउनेको लागि तल फेरि टच गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसको सिभी गणेश भनेको थिएँ मैले, सिभी गणेश भन्ने चुज गर्नु होला। कसरी बनाउने हो। यति गरेपछि जस्तै हेर्न सक्नुहुन्छ र यसमा पनि कलर कम्बिनेसन थोरै गर्नु होला। जस्तै यो साइडमा कसरी बनाउने भनेर छ, यसलाई तपाईँले एउटा थोरै फरक किसिमको कलर चुज गरिदिनुहोस्। जस्तै यो बनाउन सक्नुहुन्छ तपाईँले थोरै डार्कमा, ओके गरिदिनु होला। र यतापट्टि पनि तपाईँले छुट्टै कलर दिन सक्नुहुन्छ। र क्वेसन मार्क पनि मैले राखेको छु, यसले पनि थम्बनेललाई अझै आकर्षक बनाइदिन्छ। हेर्न सक्नुहुन्छ हामीले लगभग बनाएका छौँ। थोरै तपाईँले यिनी कुराहरूलाई म्यानेज चाहिँ गर्नु होला आफ्नो हिसाबले। युट्युबको लागि प्रोफेसनल थम्बनेल कसरी बनाउने भनेर मैले बनाएँ। अब यदि तपाईँले मोस्टली के हुन्छ भने युट्युबमा यदि तपाईँले आफ्नो फोटोलाई आफूलाई पनि सबैको माझ देखाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एउटा फोटो राख्न जरुरी हुन्छ। त्यसको लागि तपाईँले खिचेको कुनै पनि फोटोलाई ओपन गर्नुहोला। जस्तै मैले आफ्नो माई इमेजमा राखेको छु, यहाँनिर गएर मैले विभिन्न फोटोहरू सेट गरेर पहिलेबाट कट गरेर राखेको छु, ब्याकग्राउन्डहरू हटाएर राखेको छु। नर्मली यदि ब्याकग्राउन्ड तपाईँले ल्याउनुहुन्छ भने पनि सजिलैसँग त्यो ब्याकग्राउन्डलाई हटाउन पनि सक्नुहुन्छ, इजी छ यसमा, त्यस्तो गाह्रो केही पनि हुँदैन। म देखाउँछु तपाईँलाई एउटा। जस्तै मैले यो चुज गरेँ, यहाँनिर ओपन गराइदिन्छु। एउटा ग्रिन मैले ब्याकग्राउन्डमा खिचेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा टुल रहेको छ म्याजिक टुल भन्ने, यो टुल म्याजिक वेन्ड टुल, यसमा टच गर्नुहोला। अनि त्यसपछि यहाँ क्लिक गरिदिनु होला। क्लिक गरेपछि यस सिफ्टसँग प्रेस गर्नुभयो भने तपाईँले ब्याकग्राउन्डको जति पनि अन्नेसेसरी यो ब्याकग्राउन्ड छ तपाईँले ग्रिन ब्याकग्राउन्ड पुरै हटाउन सक्नुहुन्छ। यो सबै सेलेक्ट भएको छ, अलि ठुलो गराएर अल्ट प्रेस गर्नुहोला, अल्ट र माउसको बिचको रोलिङ बटन युज गर्नुहोला। अलि ठुलो गराएर यदि कोही ग्यापहरू छ भने तपाईँले फेरि सिफ्टबाट अझै डिपली यसको ग्रिन जुन ग्रिन देखिएको छ त्यसले अझै डिपली हटाउन सक्नुहुन्छ, त्यो गर्नुहोला तपाईँले। यति गरेपछि हामीले यसको ब्याकग्राउन्ड हटाउनको लागि जस्ट डिलिट च्यापिदिनु होला। डिलिट गर्दा बित्तिकै फेरि डिसेलेक्ट गर्नु होला, कन्ट्रोल CTRL र डी च्यापेर यसलाई डिसेलेक्ट गरिदिनु होला। कन्ट्रोल डी गरेपछि यो डिसेलेक्ट भइहाल्छ। त्यसपछि यदि तपाईँले डिसेलेक्ट गर्न सक्नु भएन भने राइट क्लिक गरेर डिसेलेक्ट गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले मुभ टुलमा टच गर्नुहोला अनि यसलाई मुभ गराउनु होला। यहाँबाट यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ लिएर आएको छु मैले। र यसको साइज थोरै म्यानेज गर्नुहोला, जस्तै अलि ठुलो भएको छ, कन्ट्रोल टी प्रेस गर्नुहोला। कन्ट्रोल टी प्रेस गरेर जस्ट यसलाई सानो गराइदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ अलिकति थम्बनेललाई मैले सो गरेको छु यस्तो तरिकाबाट, थोरै छड्के गराउन पनि सक्नुहुन्छ तपाईँले। थम्बनेललाई जस्ट यसको फिङ्गरको नजिक लान चाहन्छ भने थोरै डाउनमा गरिदिनु होला। लगभग नर्मली मैले जुन एउटा नर्मल तरिकाले थम्बनेल क्रिएट गर्छु यही हो तरिका। र यसमा तपाईँले जस्तै बर्डर लगाउन सक्नुहुन्छ, यहाँ टच गरेर यसमा बर्डर लगाइदिन सक्नुहुन्छ। यहाँ माथिबाट जस्ट यसरी सेलेक्ट गरेर सानसानो बर्डर लगाइदिनु होला। र बर्डरको एउटा स्पेसिफिक कुनै डार्क कलर चुज गर्नु होला, जसरी यसमा मैले चुज गरेको छु, हो यो कलर चुज गरेँ मैले यो खालको। अब यसैलाई तपाईँले फेरि जस्ट यसमा टच गरेर कन्ट्रोल प्लस जे गर्नु होला, कन्ट्रोल जे गर्नु होला, दुईवटा डबल बनाइदिन्छ यसले। अनि डाउन ल्याएर तपाईँले यसमा पनि एउटा बर्डर राख्न सक्नुहुन्छ। बर्डर राख्नुभयो भने एकदमै राम्रो देखिन्छ। यति गरेपछि हेर्न सक्नुहुन्छ एउटा नर्मल्ली हाम्रो थम्बनेल क्रिएट भएको छ। यसलाई तपाईँले फेरि सेभ गर्नु होला। अब जस्ट फाइलमा जानु होला अनि सेभ एज गरिदिनु होला। सेभ एज गर्दा एउटा कुरा ध्यान दिनु होला, तपाईँले सेभ एज ए टाइप भनेको छ, यहाँ गएर तपाईँले JPEG फर्मेटमा सेभ गर्नु होला। यसमा टच गरेर तपाईँले जस्ट कुन ठाउँमा सेभ गर्दै हुनुहुन्छ त्यो कुरा ध्यान दिनु होला। जस्तै मैले डेस्कटपमा सेभ गरेँ अनि थम्बनेल भनेर छ, यसलाई मैले सेभ गरिदिन्छु, ओके गरिदिनु होला। हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट मैले एउटा थम्बनेल क्रिएट गरिसकेको छु। जस्तै मान्नुहोस् यदि तपाईँले अरू तरिकाको थम्बनेल बनाउन चाहनुहुन्छ, मैले यहाँ देखाउन चाहन्छु। जस्तै कहिलेकाहीँ मैले यस्तो खालको थम्बनेल पनि बनाइरहेको हुन्छु, जस्तै बिचमा चाहिँ लाइनिङ राखेको हुन्छ, यसरी लाइनिङ हुन्छ, ब्लू लाइनिङ छ, हेर्न सक्नुहुन्छ। धेरै कतिपय भिडियोहरूमा मैले बनाइरहेको हुन्छु, ब्लू लाइनिङ बिचमा आएको हुन्छ। यो कस्तो भने यो यस्तो खालको ब्लू लाइनिङ आएको हुन्छ, यहाँ पनि ब्लू लाइनिङ छ है। हो यस्तो खालको पनि तपाईँले गराउन सक्नुहुन्छ। त्यसको लागि मैले यही भर्खरै बनाएको थम्बनेलमा देखाउँछु मैले। जस्तै तपाईँले यो प्रोफेसनल बनाउनु भएको छ, यसको ब्याकग्राउन्डमा तपाईँले यहाँ जानु होला, यसमा टच गर्नु होला रेक्टेङ्गल टुलमा, र रेक्टेङ्गल टुलमा टच गरेर यसको पछाडि एउटा रेक्टेङ्गल बनाइदिनु होला। यस्तै यो रेक्टेङ्गलले पछाडि ढाकिरहेको छ। यसको पछाडिको रिजन के हो भने यता तपाईँले लेयर हेर्नुपर्ने हुन्छ, लेयर हेर्न सक्नुहुन्छ। यो रेक्टेङ्गलले देखाएको छ, यो टपमा आइरहेको छ। यसलाई तपाईँले यो फोटोभन्दा पनि तल झार्नुपर्ने हुन्छ। यहाँ हेर्नु, अब फोटोभन्दा तल झार्नुभयो र प्रोफेसनलभन्दा पनि तल झार्नुपर्ने हुन्छ। यो प्रोफेसनलभन्दा जस्ट क्लिक गर्नु होला, ड्र्याग गराएर तल झारिदिनु होला। यहाँ आएको छ, हेर्न सक्नुहुन्छ। अब ब्याकग्राउन्डमा त्यो भइसकेको छ। र तपाईँले के गर्न सक्नुहुन्छ नि, यसलाई अलिकति फरक लुक देखाउनको लागि जस्ट यसमा डबल क्लिक गर्नु होला, यसैमाथि यसमा डबल क्लिक गरेर स्ट्रोक राखिदिनु होला। स्ट्रोक हेर्न सक्नुहुन्छ, स्ट्रोकमा के हुन्छ भने व्हाइट स्ट्रोक आउँछ र यहाँ ड्रप सेडो पनि युज गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ, स्ट्रोक म देखाउन चाहन्छु। जस्तै यो व्हाइट आएको छ यहाँनिर, यसलाई तपाईँले मोटो गराउन पनि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यस्तै मोटो गराउन पनि सक्नुहुन्छ। तर मैले के भन्छ भने 3 4 5 सम्ममा यस्तै राखिदिनु होला, राम्रो देखिन्छ।
र यतापट्टि ड्रप स्याडोमा फेरि तपाईँले कतिको यसको पछाडिपट्टि स्याडो कतिको दिने त्यो डिफाइन गर्ने हो। जस्तै यहाँबाट स्याडो बढाइदिन सक्नुहुन्छ, यहाँ डार्क गराउन सक्नुहुन्छ, यसबाट स्याडो ब्लरी गराउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो तरिकाबाट तपाईँले स्याडो दिनुभयो भने यो थोरै फरक देखिन्छ त्यहाँनिर। अब तपाईँले थम्बनेल जुन छ हाम्रो सरी प्रोफेसनल हो, यसमा डबल क्लिक गरेर यसको कलर व्हाइट राखिदिनु होला। व्हाइट अथवा येल्लो राखिदिन पनि सक्नुहुन्छ, येल्लो पनि राम्रो देखिन्छ यहाँ सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट मैले लाइनिङ दिएर पनि आफ्नो भिडियोमा जति पनि थम्बनेलहरू बनाइरहेको हुन्छु त्यो पनि लाइनिङ दिनको लागि यो तरिका फलो गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने जस्तै तपाईँले आफ्नो फोटो नदेखाएर एउटा मोबाइलमा के देखाउन चाहनुहुन्छ भने त्यस्तो केसमा के गर्ने, जस्तै मैले यहाँ देखाउँछु तपाईँलाई। जस्तै यो मोबाइल बनाइएको छ, यहाँ हेर्नु सक्नुहुन्छ यो मोबाइलको छ, यसमा जानुभयो भने हेर्नु सक्नुहुन्छ यो मोबाइलको डिजाइनमा मैले बनाएको छु, हो यो मोबाइल देखाइरहेको छु। यस्तो तरिकाको बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ त्यसको लागि म देखाउन चाहन्छु। त्यसको लागि तपाईँ सबभन्दा पहिले गुगलमा जानुहोला। गुगलमा गएर मोबाइल PNG भनेर राखिदिनु होला, इन्टर गरिदिनु होला। अनि तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न देख्नुहुन्छ यहाँनिर। तपाईँले जुन छड्के टाइपको सुटेबल लाग्छ कि के सुटेबल लाग्छ यहाँबाट चुज गर्नु होला। जुन पनि सुटेबल लाग्छ तपाईँलाई डाउनलोड गर्न सक्नुहुन्छ। मोबाइल PNG गराएर यहाँ भेटिन्छ, तपाईँले खोजेर भेटाउन सक्नुहुन्छ सजिलैसँग। धेरै फर्मेटहरू यहाँ रहेका हुन्छन्। हो, यस्तो तरिकाबाट तपाईँले डाउनलोड गरिसकेपछि अब तपाईँले आफ्नो फोटो राख्ने होइन यहाँनिर, यसलाई म डिलिट गरिदिन्छु। यसमा क्लिक गरेर मैले यसलाई डिलिट गरेँ। डिलिट गरिसकेपछि अब यतापट्टि हामीले यिनी सबैलाई पनि बन्द गरिदिउँ, यसलाई पनि मैले बन्द गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ अब यहाँनिर एउटा मोबाइल ल्याउनु पर्ने हुन्छ। त्यसको लागि फाइलमा जानु होला। फाइलमा गएर तपाईँले ओपनमा टच गर्नु होला। ओपनमा गएर त्यो मोबाइल जुन मैले भर्खरै डाउनलोड गरेको छु त्यो मोबाइल मैले लिएर आउँछु। यहाँनिर गएर जस्तै मैले यो मोबाइल लिएर आउन खोजेँ, ओपन गरिदिन्छु। ओपन गर्दाखेरि हेर्न सक्नुहुन्छ यो मोबाइल आएको छ। यसलाई मैले जस्ट यसमा मुभ टुललाई सेलेक्ट गर्नु होला। मुभ टुल छ कि छैन त्यो इन्स्योर गरेर यसलाई ड्र्याग गराउनु होला। यहाँ लगेर तपाईँले राखिदिनु होला। हेर्न सक्छ मोबाइल अलि ठुलो देखिएको छ। यस्तो अवस्थामा तपाईँले कन्ट्रोल टी CTRL र टी प्रेस गर्नु होला। हेर्न सक्नुहुन्छ यो चारौतिर एरो बनेको छ। यसलाई तपाईँले तानेर पनि यहाँ सानो ठुलो गराउन सक्नुहुन्छ। यस्तो तरिकाबाट सानो ठुलो गराउन सक्नुहुन्छ। जति साइज सुटेबल हुन्छ यहाँ हेर्न सक्नुहुन्छ कति, अब यति सुटेबल हुन्छ जस्तो लाग्यो मलाई। यति सुटेबल हुन्छ भनेपछि तपाईँले यतिमै मोबाइल राख्नु होला। अब तपाईँले मोबाइलमा केही कुरा सो गर्न चाहनुहुन्छ भने कि त मोबाइलको स्क्रिन तपाईँले क्याप्चर गर्नुभएको छ भने त्यसलाई सेट गर्न सक्नुहुन्छ। जस्तै फाइलमा गएर ओपन गर्नु होला, तपाईँले मोबाइलको क्याप्चर गरेको स्क्रिन कहाँनिर छ त्यो ल्याउनु पर्ने हुन्छ। जस्तै मैले एउटा यो क्याप्चर गरेको छु, यसलाई मैले ओपन गरेँ, त्यो ल्याउनु भयो भने तपाईँले सेट गर्न सक्नुहुन्छ। जसरी यसैलाई मैले सेट गर्न खोजेँ, यसलाई तानेर ड्र्याग गराएर त्यही लेयरमा लानु होला जहाँनिर हामीले युज गरिरहेका छौँ। अब जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ यो आएको छ, यसले ढाकिरहेको छ। यसलाई कन्ट्रोल टी गर्नु होला फेरिबाट, अनि त्यसपछि यसलाई सानो गराउनु होला। अघि नै मैले भने जस्तै सानो गराउनु होला। सम्पूर्ण लेयर यहाँ छन्। लेयरलाई तपाईँले तलमाथि गराएर जहाँ पनि राख्न सक्नुहुन्छ, आफ्नो हिसाबले म्यानेज गर्न सक्नुहुन्छ। अब यो थोरै सानो भएको छ, तर यसलाई हामीले यसमा सेट गर्नको लागि जस्ट पहिले के गर्नु होला नि, यो मोबाइलको जस्ट यसको लेभलमा मिलाउनु होला अनि यहाँ लिएर जानु होला यहाँ ठ्याक्क। अनि त्यसपछि कन्ट्रोल टी प्रेस गर्नु होला, कन्ट्रोल टी। अब बुझ्नुहोस् है साथीहरू, कन्ट्रोल टी प्रेस गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो कर्नरबाट सानो ठुलो गराउन सक्नुहुन्छ भने तपाईँले यो कर्नरबाट अलि बाहिर ल्याउनु भने गोलो आउँछ। ल हेर्नु, राउन्डिङ, यो रोलिङ भनेको राउन्ड गराउन सक्नुहुन्छ, भनेपछि घुमाउन सक्नुहुन्छ। जस्ट यसमा टच गरेर यसलाई घुमाउनु होला, यस्तरी यस्तरी घुमाउनु होला। र यो एक्ज्याक्ट घुमेको छ कि नै यहाँ लानु होला मोबाइलको माथि, र यसलाई एक्ज्याक्ट तरिकाले यहाँ घुमाइदिनु होला। हेर्न सक्नुहुन्छ यो थोरै मैले म्यानेज गरिसकेको छु, लगभग म्यानेज भएको छ। थोरै अझै म्यानेज भएको छैन भने तपाईँले फेरिबाट थोरै घुमाएर अझै म्यानेज गर्न सक्नुहुन्छ। ल यतिमा मलाई लाग्यो यो ठिक छ। अब यति गरेपछि तपाईँले यो कर्नर हेर्न सक्नुहुन्छ, यो सब सम्पूर्ण कर्नरबाट यही बेलामा मिलाउने हो। त्यसलाई मिलाउनको लागि तरिका के छ भने जस्ट यो अन्तिम कर्नर छ जुन यो यहाँ हेर्न सक्नुहुन्छ, कन्ट्रोल प्रेस गर्नु होला, CTRL, हेर्न सक्नुहुन्छ यो पोइन्ट चेन्ज भएको छ, यस्तोमा चेन्ज हुन्छ। यसलाई थोरै तपाईँले पछाडि तानिदिनु होला, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यसलाई यहाँबाट पनि तान्न सक्नुहुन्छ। थोरै यताउता भयो भने टेन्सन नलिनुहोस्, फेरि मिलाउन मिल्छ। माथिकोलाई तानिदिनु होला यस्तै, माथिल्लो हेर्नुहोस्। अनि त्यसपछि फेरि यतापट्टिकोलाई म्याच गर्नुहोस्। जबसम्म मिल्दैन कर्नरबाट कन्ट्रोल नछोडिकन गर्नुभयो भने सजिलो हुन्छ तपाईँलाई, छोडेर पनि मिल्छ, नछोडिकन गर्नु होला। अब यहाँ ठिक्क जहाँनिर सेट हुन्छ ठ्याक्क गराउनुहोस् र तलपट्टिबाट पनि तपाईँले यहाँनिर हेर्नुहोस् भने यहाँसम्म रहेछ। यसलाई थोरै म यसलाई पनि यहाँनिर म्यानेज गरिदिन्छु।
ल हेर्नु सक्नुहुन्छ एक्ज्याक्ट मिलेको छ, इन्टर गरिदिनु होला। ल हेर्नुहोस्, फोनमा यो जे कुरा हामीले देखाउन खोजेका छौँ त्यो छड्के बनाएर हामीले सेट गरेका छौँ। अब मान्नुहोस् तपाईँले केही कुरालाई एरोबाट देखाउन चाहनुहुन्छ यहाँ फोनमा भने त्यस्तो अवस्थामा तपाईँले एउटा एरो ल्याउनु पर्ने हुन्छ। यहाँ म थोरै ठाउँ खाली गराएँ, यहाँ जान्छु फाइलमा ओपन गरिदिन्छु। एरो कसरी ल्याउने त्यसको लागि तपाईँले फेरिबाट गुगलमा जानु होला, यहाँनिर कर्भड एरो PNG भनेर लेखेर इन्टर गरिदिनु होला। सम्पूर्ण टाइपका एरो आएका छन्, हेर्न सक्नुहुन्छ रेड कलरको, जस्तै मैले यो युज गर्छु, यसैमा टच गर्नु होला। यहाँ टच गरेर तपाईँले राइट क्लिक गर्नु होला, राइट क्लिक गरेर यसलाई डाउनलोड सेभ इमेज गराएर डाउनलोड गर्नु होला। अब यति गरेपछि तपाईँसँग एरो छ भनेपछि तपाईँले यसलाई ओपन गर्नु होला। फाइलमा गएर ओपन गरेर तपाईँले जस्तै मैले डेस्कटपमा राखेको छु, डेस्कटपमा गएर त्यो एरो मैले लिएर आउँछु, ओपन गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ एरो यहाँ आइसकेको छ। यसलाई म तानेर फेरिबाट मुभ टुलमा सेलेक्ट गर्नु होला र तानेर यसलाई फेरि उहीँ लैजानु होला। अब हेर्न सक्नुहुन्छ यहाँ आएका छौँ हामी। अब जस्तै तपाईँले एरो देखाउन चाहनुहुन्छ, एरोबाट जस्तै थम्बनेल छ, यो थम्बनेललाई यहाँ सो गर्न चाहनुहुन्छ भने एरोमा टच गरेर कन्ट्रोल टी गर्नु होला। मैले अघि नै भने जस्तै घुमाउनु होला यस्तै, वा तपाईँले यसलाई डाउनमा सो गर्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यस्तै अझै राम्रो देखिन्छ। अनि सानो ठुलो कर्नरबाट गराउन सक्नुहुन्छ तपाईँले, यस्तरी सानो ठुलो आफ्नो हिसाबले गराउनु होला। र तपाईँले जति जहाँ देखाउन चाहनुहुन्छ त्यहाँ मार्किङ गरिदिनु होला। यति गरेर इन्टर गरिदिनु होला। हेर्न सक्नुहुन्छ मार्किङ पनि भइसकेको छ। र यो तरिकाबाट तपाईँले मोबाइलमा केही कुरा सो गर्नु पर्यो भने त्यस्तो तरिकाबाट पनि तपाईँले सो गर्न सक्नुहुन्छ। भनेपछि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, जनरली मैले सम्पूर्ण कुरा जुन लेखेको छु त्यसैमाथि मैले यो बनाएर देखाएको छु मोबाइलमा पनि। अब कहिलेकाहीँ के हुन्छ भने तपाईँले डार्क ब्याकग्राउन्डसित केही कन्टेन्टहरू राखेर देखाउन चाहनुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँले सजिलै गर्न सक्नुहुन्छ। जस्तै डार्क ब्याकग्राउन्डको लागि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ यता लेयर हेर्न सक्नुहुन्छ, लेयरमा जानु होला, सबभन्दा तल हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड रहेको छ। यो ब्याकग्राउन्डको यो तालचा छ यतापट्टि लक, यसलाई खोल्नु होला, क्लिक गरेर खुल्छ, खुल्यो। अब यसमा डबल क्लिक गर्नु होला। जस्तै तपाईँले एउटा स्पेसिफिक डार्क ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ, जस्तै मैले यहाँनिर कलर ओभरलेमा गएँ, कलर ओभरलेमा ब्लू कलर सेलेक्ट भएको रहेछ। अब मैले ब्लू कलर नै चुज गर्छु, ओके गरिदिन्छु। अब के गर्नु भने जसरी युट्युब भनेर छ, युट्युबको लागि भन्ने छ, यसलाई तपाईँले व्हाइट गराइदिनु होला, किनभने नर्मली के हुन्छ भने ब्लू ब्याकग्राउन्ड भइसकेपछि तपाईँले अलिकति डार्क लिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ आएको छ, यो प्रोफेसनल ठिकै छ। र यो यदि तपाईँले यसलाई पछाडिकोलाई अब मानौँ यसलाई हटाइदिउँ हामीले, यति राख्यौँ, प्रोफेसनल आएको छ, यो ठिक देखेको छ। थम्बनेल जुन छ यसलाई चुज गरेर तपाईँले अलिकति यहाँनिर हेर्न सक्नुहुन्छ स्काई ब्लू टाइपको कलर चुज गर्नु होला, किनभने यो डिस्प्ले गर्छ राम्रोसँग। तपाईँले आफ्नो तरिकाबाट यसलाई देखाउन सक्नुहुन्छ, ओके गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तलपट्टि छ, यसलाई पनि तपाईँले कलरफुल बनाउन सक्नुहुन्छ। यसमा पनि तपाईँले उही व्हाइट कलर युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यतापट्टि थोरै फरक देखाउनको लागि येल्लो कलर पनि चुज गरिदिन सक्नुहुन्छ, यहाँनिर जस्तो थियो, ओके गरिदिनु होला। येल्लो कलर चुज भएको छ, हेर्न सक्नुहुन्छ। युट्युब अलिकति यु देखिएको छैन, युलाई डबल टच गर्नु होला। यसमा टच गरेर यहाँ हेर्न सक्नुहुन्छ, यता लेयरमा जानु होला, लेयरमा डबल टच गर्नु होला। यहाँ गएर तपाईँले के गर्नु होला, स्ट्रोक भन्ने छ, स्ट्रोकमा टच गरिदिनु होला। यहाँ हेर्नुहोस्, अब स्ट्रोक गर्दा बित्तिकै बाउन्ड्री आएको छ, यसलाई हटाउने हो भने देखिएको छैन, हेर्न सक्नुहुन्छ। स्ट्रोकमा टच गर्नुभयो भने अब बाउन्ड्री आएको छ। यसले के हुन्छ भने तपाईँको बाउन्ड्रीलाई तपाईँले अझै मोटो गराउन पनि सक्नुहुन्छ युट्युबलाई सो गर्नको लागि, र तपाईँले त्यस्तो तरिकाबाट यसलाई सेट गर्न सक्नुहुन्छ। यसमा सेडो दिनुभयो भने सेडो पनि आउँछ, हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग यदि डार्क ब्याकग्राउन्डमा केही देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले अब कहिलेकाहीँ के हुन्छ भने आफूले पहिलेबाट आफ्नो फोटो बनाउनु भएको छ, त्यसको माथि तपाईँले सम्पूर्ण कुरा राख्न चाहनुहुन्छ भने त्यो पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँ फाइलमा जानु होला, ओपन गर्नु होला। तपाईँले खिचेको फोटो जुन भर्खरै बनाउनु भयो इमेज, वा तपाईँले केही कुरा जस्तै मैले यो पैसाको देखाएको छु, हेर्न सक्नुहुन्छ, यहाँ यसमा ओपन गरिदिएँ। अब हेर्न सक्नुहुन्छ यो पैसाको आएको छ। अब यस्तो केसमा तपाईँले जसरी यतापट्टि how to earn money भनेर लेख्न चाहनुहुन्छ भने यो साइडमा, अब यस्तो अवस्थामा तपाईँले के गर्नु होला भने एउटा ब्याकग्राउन्ड ल्याउनु होला कुनै पनि, वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसमा टच गरेर यसमा एउटा रेक्ट्याङ्गल क्रिएट गर्नु होला। रेक्ट्याङ्गल राउन्डेडमा मैले चुज गरेँ, अनि मैले यहाँनिर एउटा रेड कलरमा भयो, यसलाई म थोरै डार्क गराइदिन्छु, जस्तै यस्तो गराइदिएँ मैले। अब यसपछि मैले एउटा अझै यसका माथि पहिले लेख्छु, मैले यसका माथि लेख्दाखेरि गोलो आउँछ, साइडमा लेखेर लैजान सक्नुहुन्छ। मैले लेखेँ How to earn money, जस्तै यहाँ फोन्ट चुज गरेँ मैले इरेस बोल्ड भन्ने, how to मैले यहाँ लेखेँ र यसलाई मैले के गर्छु भने यसमा लैजान्छु यहाँ माथि, यसमा ठिक्क सानो साइजको यति गराइदिएँ मैले र यसको कलर मैले जुन छ व्हाइट राखिदिन्छु है साथीहरू, किनभने यो ब्याकग्राउन्ड मैले ब्लू राखेको छु। अब जुन राउन्डेड थियो त्यो राउन्डेड अझै ठिक्क भएको छैन, यसलाई मैले कन्ट्रोल टी प्रेस गर्छु अनि यसलाई म ठुलो गराइदिन्छु। ल हेर्नुहोस् है, यो भएको छ। अब how to भयो, how to earn money. अब यस्तो अवस्थामा तपाईँले फेरि अर्को राउन्डेड बनाउन सक्नुहुन्छ। यही सेम साइजको बनाउन चाहनुहुन्छ भने यसैलाई टच गरेर कन्ट्रोल जे गर्नु होला, जे एउटा कपी बन्छ आफै, एउटा बन्ने कपी, कन्ट्रोल जे गर्नु भने कपी बनिहाल्छ त्यसको। अनि त्यसपछि यसमा how to earn money एउटा अझै बनाऊँ, कन्ट्रोल जे गरेर यसैलाई एउटा अझै बन्यो, तिनवटा बन्यो है। अब यसमा अर्न मनी गराउनुको लागि जस्तै यसको कलर तपाईँले फरक राख्न चाहनुहुन्छ भने यहाँ टच गरेर साइडमा हेर्न सक्नुहुन्छ, यहाँ आएको छ, यसमा जानु होला। यसमा गइसकेपछि तपाईँले जसरी यसको कलरमा चेन्ज ल्याउन चाहनुहुन्छ, जस्तै तपाईँले यसको कलर रेड लिन चाहनुहुन्छ, यसमा रेड आयो। अनि त्यसपछि तपाईँले यसलाई चुज गर्नु होला। यसको कलर तपाईँले अझै फरक राख्न चाहनुहुन्छ, जस्तै मान्नुहोस् तपाईँले यसको कलर राख्न खोज्नुभयो येल्लोमा है। अब यति गरिसकेपछि तपाईँले जस्ट यसमा फेरिबाट केही टाइप गर्न चाहनुहुन्छ भने how to earn money यतापट्टि लेख्न सक्नुहुन्छ, अर्न मनी, अर्न मनी थोरै ठुलो हुने भयो, यसलाई सार्नु होला, यस्तै कन्ट्रोल प्रेस गर्नु होला, यसलाई सार्नु होला। हेर्नुहोस् है। अब यो सारेपछि अलि अलि डाउनमा गएर मैले पहिले रेडलाई ठुलो गराइदिन्छु। यो यसमा साइडमा क्लिक गरेर यसमा जानु होला मुभ टुलमा, यसमा क्लिक गरेर कन्ट्रोल टी गराएर यसलाई ठुलो गराइदिनु होला। हो, यहाँसम्म ठिकै हुन्छ। यतापट्टि पनि हामीले अलिकति अझै ठुलो गराइदिनु होला। यति गराएपछि तपाईँले अब फेरि मनीलाई माथि लैदिनु होला, how to earn money online. अब यसमा मैले अनलाइन लेख्छु, अनलाइन लेखेपछि यो एकदमै प्रोफेसनल देखिन्छ। यहाँ मैले अनलाइन गराइदिन्छु। यो व्हाइट कलरमा भएको छ, यसलाई सेलेक्ट गरेर मैले ब्ल्याक गराइदिन्छु, किनभने येल्लो छ पछाडि, येल्लोमा ब्ल्याक राम्रो देखिन्छ। ओके गराइदिन्छु। ओके गराएर तपाईँले जस्ट कन्ट्रोल प्रेस गर्नु होला अनि यसलाई तानेर यसमाथि राखिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ आएको छ how to earn money online भएको छ। अब यति गरेपछि के भयो भने तपाईँले जुन थम्बनेल क्रिएट गर्नुभयो, तपाईँको जुन फोटो इमेज तपाईँले क्याप्चर गर्नुभएको थियो त्यसैको हिसाबमा यो थम्बनेल पनि बन्न गयो। हो, यस्तो तरिकाबाट पनि तपाईँले एउटा राम्रो प्रोफेसनल लुकिङ थम्बनेलहरू क्रिएट गर्न सक्नुहुन्छ। जुन तरिका मैले तपाईँलाई बताएको छु साथीहरू, त्यो सम्पूर्ण तरिका एकदमै बेस्ट छ। त्यति गर्नुभयो भने नर्मल्ली तपाईँले सिम्पल तरिकाले थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो त लामो भएको छ, तर यदि तपाईँले पुरा हेर्नुभएको छ भने पक्कै पनि आज थम्बनेल बनाउने तरिका तपाईँले सिक्नुभएको छ। केही कुरा तपाईँलाई अप्ठ्यारो भयो, बुझ्नु भएन भने कमेन्ट राखिदिनु होला, मैले त्यसको उत्तर दिनेछु। आशा गर्दछु यो भिडियो हेरेर थम्बनेल बनाउने प्रोसेस सम्पूर्ण तपाईँले सिक्नुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरेर जानुहोला, च्यानललाई सब्सक्राइब गरेर जानुहोला। Thanks for watching this video.